तपाईँले टाढाको यात्रा गरे पनि बाटोमा कुनै समस्या चाहिँ आउँदैन।
त्यो एउटा बमिट भएको छ नि त्यसो मलाई।
गाडी चढ्नुभन्दा आधी घन्टा अगाडि खानु होला। त्यहाँबाट यो धेरै चाहिँ उल्टी भयो भनेदेखि फेरि दोहोऱ्याएर त्यसको 2 घन्टा 3 घन्टापछि पनि खाने हो, त्यो रेगुलर खान मिल्दैन है। हजुरको प्रेसर चाहिँ एकदम ठिक छ, 120/76 छ, यति चाहिँ ठिक मान्छ, एकदम राम्रो छ है।
बालेनले दशैंमा घर जाने यात्रुको स्वास्थ्य जाँच गर्दै गाडी चढाउँदै सबै कुरा निशुल्क पाउँदा सबै खुसी।
एकदम खुसी लाग्यो। महानगरपालिकाले यस्तो गर्दा हामीलाई खुसी लाग्यो नि त। अब होइन, अब गरिब दुखीले पाउने भयो होइन, यति सुविधा भयो, धेरै राम्रो खुसी लाग्यो हामीलाई।
हजुरको प्रेसर चाहिँ एकदम ठिक छ, 120/76 छ, यति चाहिँ ठिक मान्छ, एकदम राम्रो छ है।
यहाँ बोर्ड राख्यो भन्ने बित्तिकै मैले त धन्यवाद महानगर भने।
जसरी हुन्छ यात्रुलाई सहज होस्, घरसम्म पुग्दाखेरि चाहिँ आरामदायी तरिकाले पुग्नलाई यो पनि एक किसिमको चाहिँ आवश्यक चिज हो भन्ने हिसाबले हामीले शिविर चलाएको।
सधैँभरि होस् यस्तो त, यो चाडबाडको मात्रै होइन कि अब अरू बेला पनि भइदियोस् क्या रेगुलर त्यो भयो भने झन् राम्रो।
है,
हाम्रो महानगरपालिकाले जाजरकोटको सेवाग्राही गर्न पाइयो, खुसी लाग्यो। जाजरकोटदेखि आउनुभएको सेवाग्राहीलाई
कसैले चाहिँ यहाँ त्यस्तै अप्ठ्यारो पऱ्यो भने चाहिँ एम्बुलेन्स पनि बोलाइदिनु।
बाटोमा कुनै पनि असहज अवस्था नहोस्, यहीँ पनि कुनै खालको समस्याहरू नहोस्। यो हेल्प डेस्कमा पनि हो, यो खालि स्वास्थ्य उपचार केन्द्र, प्राथमिक स्वास्थ्य उपचार केन्द्र मात्रै नभएर हेल्प डेस्कमा हाम्रो प्रहरी साथीहरू हुनुहुन्छ, विभिन्न खालका उहाँहरूलाई अप्ठ्याराहरूलाई पनि हामीले समाधान गर्ने।
सामान्य मान्छेहरूसँग एक बोतल पानी किन्ने पैसा नहुनु पनि सक्छ र त्यो पानी प्यासबाट पैसा नभएर खान नपाउने कुरा, त्यस्तै यहाँ विभिन्न किसिमका चाहिँ प्राथमिक उपचारका कुरा हुन सक्छन्। स्वास्थ्यमा तत्कालै केही समस्या पऱ्यो भनेदेखि तत्कालै रेस्पोन्स गर्नलाई चाहिँ महानगरपालिका र महानगरपालिकाको निर्देशनअनुसार महानगर प्रहरी बलले यो सञ्चालन गर्दैछ।
चाडबाड मान्नको लागि, दसैँ तिहार मान्नको लागि भ्याली बाहिर जाँदै हुन्छ आफ्नो चाहिँ होम टाउनमा होइन, आफ्नो गन्तव्यतर्फ। त्यसलाई उहाँहरू जाने क्रममा चाहिँ अस्वस्थ हुनु सक्नुहुन्छ। सानो सानो प्राथमिक उपचारको लागि र कतिपय जानकारीको लागि पनि र हाम्रो स्वास्थ्य कर्मीहरू यसमा खटाएका छौँ।
यहाँ भिडभाड हुँदाखेरि हुन सक्ने सम्भावित घटनाहरूलाई चाहिँ मध्यनजर गरेर सम्बन्धित लाइन एजेन्सीहरूसँग चाहिँ हामी चाहिँ सहकार्य गर्छौँ, सँगै काम गर्छौँ र यहाँ यात्रु सुरक्षित तरिकाले आफ्नो सामान सुरक्षित तरिकाले बसमा लिएर जाने र यहाँ बस्दाखेरि सुरक्षित होस् भन्ने हिसाबले चाहिँ हाम्रो थप प्रहरीहरू पनि केही दिनमा चाहिँ परिचालन गर्छौँ। र
कोही बिपी एकदम लो भएर आउनुहुन्छ, बाटोमा जाँदाखेरि के गर्ने भनेर जीवनजल घोलेर खुवाउनु पर्ने अवस्था आउँछ। कोही एकदम हाई भएर आउनुहुन्छ, फेरि कोही हाई फिभर भएर आइरहनु भएको छ, ज्वरो भयो अब कसरी जाने होला भनेर हामीले सिटामलहरू खान दिएर एकछिन रेस्ट गराएर आरामले पानी टन्न खानुहोस् भनेर त्यस्तो गरेर अलिक लेभलमा आएपछि मात्रै पठाएका छौँ।
नमस्ते, के को औषधि बहिनी यो?
यो भोमिट।
भोमिट रोक्ने? कहाँ जाँदै हुनुहुन्छ?
कैलाली।
हजुर, ए कैलाली।
कैलाली।
कति घन्टा लाग्छ यहाँबाट पुग्न?
अहिले गयो भने त्यही बिहान।
बिहान पुग्छ। लगभग कति घन्टा जस्तो लाग्ला?
एक घन्टा।
लगभग एक दिन भनौँ न। भनेको त्यहाँसम्म पुग्दाखेरि भमिटिङ हुने, गाडीमा यात्रा गर्न समस्या हुन्थ्यो है। यहाँ अब निःशुल्क औषधि पाउनुभयो, कस्तो लाग्यो?
खुसी लाग्यो।
ठिक छ। तपाईँलाई थाहा थियो यो छ भनेर?
अँ, थाहा थियो, आउँदाखेरि देखाएको थियो अनि आएको।
अनि आउनुभयो, के भन्नुभयो यहाँ?
हजुर। कति वर्ष हुनुभयो अनि कता जान लाग्नु भएको भनेर सोध्नु भएको।
ए अब बाटोमा तपाईँ स्वस्थसँग जान पाओस् भनेर उहाँहरूले औषधि दिनुभयो होइन निःशुल्क। ठिक छ नि यो काम
नर्मली बिपी सुगर हो चेकिङ गराएको, ठिक छ,
है? ठिक छ नि? फर्स्ट क्लास छ।
बिन्दास छ भनौँ।
तपाईँको स्वास्थ्य फर्स्ट क्लास छ। यो सुविधा चाहिँ कस्तो छ, कुन क्लासमा छ
ए क्याटेगोरीमा भनौँ राम्रै छ, अरूभन्दा राम्रो लाग्यो।
है? गजब छ नि यो होइन
गजब, यो चाहिँ गराउनु धेरै राम्रो हो, किनभने स्वास्थ्यको बारेमा सबै थाहा हुन्छ आफ्नो है, आफ्नो डिटेल पनि लिनु पऱ्यो, कस्तो छ के छ सबै कुरा बुझ्नु पऱ्यो, धेरै राम्रो लाग्यो। तर यो सबैले जचाउँदा राम्रो होला।
है? अब दसैँको बेला छ, घर जाने हेर्नु यहाँ भिड लाग्न थालिसकेको छ, अब दिनानुदिन अझै बढ्ने क्रममा छ।
राम्रो हो, यस्तो गर्नु त धेरै राम्रो हो सर होइन। अब सबैले यो सुविधाबारे जानकारी हुनु पऱ्यो सबैलाई। अब यत्रो बोर्ड लगाउनु भएको धेरै राम्रो गर्नुभयो, राम्रो हो, यो सबै चिज ठिक छ, राम्रो भन्छु, जो राम्रो लाग्यो। बेस्ट अफ लक बालेन शाहलाई भन्ने, बेस्ट, सबभन्दा बेस्ट।
बालेन शाह कस्तो लाग्छ भन्नु त? बालेन शाह
बालेन सिटी भन्छ अहिले, बालेन शाहलाई भन्दा नि बालेन शाह सिटी भन्छ कि अहिले म यहाँ काठमाडौँलाई बालेन सिटीमा गइरहेको छु भन्छ, सबैलाई गर्व लाग्छ, त्यति हो।
पिउनु भयो, म त हिजो अस्ति हिजो राखेदेखि पिइरहेको छु।
है, कतिको सुविधा
यहाँ बोर्ड राख्यो भन्ने बित्तिकै मैले त धन्यवाद महानगर भने।
है? यो गजब छैन सर
धेरै राम्रो हो नि यो त।
भनेको?
कति सर्वसाधारण आउँछ नि, सबै सुविधा पाइरह, पानी खान पाइरह।
गाडीमा बाँच्दा हुन्छ र त्यो औषधि यहाँ छ फ्रीमा।
नाम के हो म्याडम?
सुषमा गुरुङ।
त्यो एउटा बमिन हो नि दिन्छु उहाँलाई। गाडी चढ्नुभन्दा आधी घन्टा अगाडि खानुहोस् है।
पैसा तिर्न खोज्दै हुनुहुन्थ्यो नि तपाईँ त है, पैसा पर्ने रहेनछ है। तपाईँलाई चाहिँ पैसा तिर्नुपर्छ भन्ने लागेको थियो, यहाँ औषधि पाउँछ भनेर चाहिँ कसरी थाहा पाउनु भयो?
थाहा थिएन मलाई।
थाहा थिएन। पैसा तिरेर तै पनि पाउँछ कि भनेर आउनुभयो, पैसा निकाल्दै हुनुहुन्थ्यो होइन। अब निःशुल्क छ, निःशुल्क छ, ठिक छ नि, यो सजिलो छ नि है।
के ग्यास्ट्रिकहरूको केही समस्या छ कि?
अहिले हालैमा त त्यस्तो ग्यास्ट्रिक अलिअलि।
ग्यास्ट्रिक छ?
अब
कहाँनिर दुख्छ हजुरलाई?
हामीहरूको
पेट कहाँनिर दुख्छ?
मेरो यहाँ कहिले कसै यता यहाँ दुख्ने।
ए, अक्सिजनको हावा भरियो भने पनि त्यस्तो हुन्छ ग्यासले। अहिले औषधि दिन्छु म, त्यो औषधि खानु होला है। पहिलो प्रेसर हेरौँ कति छ। हजुरको प्रेसर चाहिँ एकदम ठिक छ, 120/76 छ, यति चाहिँ ठिक मान्छ, एकदम राम्रो छ है। प्रेसरको लागि पिर भएन। अब अक्सिजन यो ऊ पनि ठिक छ। ग्यास्ट्रिकको औषधि चाहिँ लग्नु होला है सर।
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आइन्दा वर्ष पनि अब यस्तो दुःखी गरिबले चाहिँ यस्तै सुविधा पाओस् भन्ने लाग्छ है।
तपाईँ घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ जाजरकोट हो, बस्ने चाहिँ हाल म अहिले गोलढुङ्गा बस्छु।
जाजरकोट हो? अह
अनि अब त्यस भए कारण हामी कृषि काम गर्ने अहिले टिकट काट्न आएको थियो, अहिले टिकट अहिले मिलेन, अहिले काट्ने पजार रहेछ।
ए ए दसैँमा घर जान टिकट काट्न आउनुभयो?
हजुर,
के छ त अनि काठमाडौँको मेयर बालेन शाहको काम कस्तो लाग्छ तपाईँलाई?
एकदम खुसी लागिरहेको हामीलाई, एकदम।
हजुर।
अब जताततै रोड सरसफाइ भइरह होइन, अब मान्छेहरू फोहोरहरू त्यति जम्मा भएन, पहिले चाहिँ धेरै थियो, अहिले चाहिँ राम्रो भइरहेको, ठिक छ।
अह अह।
तपाईँले टाढाको यात्रा गरे पनि बाटोमा कुनै समस्या चाहिँ आउँदैन। तपाईँलाई अलिकति पातलो पातलो देखेर त्यहाँबाट फेरि तपाईँको प्रेसर कस्तो छ भनेर हेरेको। अब तपाईँलाई बाटोमा वाक हुन्छ भने वाक हुने औषधि पनि नहुने औषधि पनि छ।
अहिलेसम्म मलाई उल्टी भएको थाहा छैन।
ल, धेरै राम्रो भयो। अर्थ केही समस्या छ?
समस्या पहिला ग्यास्ट्रिकको थियो, आजभोलि त त्यति ग्यास्ट्रिक
अहिले ग्यास्ट्रिकको औषधि खानुहुन्छ कि खानुहुन्न?
मैले खानु भएन।
खानुभएको छैन। खानु परेमा हामीसँग औषधि पनि छ ग्यास्ट्रिकको पनि। चाहियो भनेदेखि तपाईँलाई आवश्यकता पऱ्यो भने 122/64 छ। हजुरको प्रेसर राम्रो छ, ठिक छ है। 60देखि माथि 80सम्म भएको राम्रो हो है।
सहायक प्रवक्ता नवराज सर हुनुहुन्छ।
चाडबाड मान्नको लागि, दसैँ तिहार मान्नको लागि भ्याली बाहिर जाँदै हुन्छ आफ्नो चाहिँ होम टाउनमा होइन, आफ्नो गन्तव्यतर्फ। त्यसको लागि उहाँहरू जाने क्रममा चाहिँ अस्वस्थ हुनु सक्नुहुन्छ। सानो सानो प्राथमिक उपचारको लागि र कतिपय जानकारीको लागि पनि र हाम्रो स्वास्थ्य कर्मीहरू यसमा खटाएका छौँ। यो सहायताको लागि पानीको व्यवस्था छ, सामान्य औषधिहरू, उल्टी रोक्ने औषधिहरू लगायतका प्राथमिक उपचारमा चाहिने चिजहरू, सुगर प्रेसरहरूको चाहिँ नापजाँच गर्ने कुराहरू, सामान्य मेडिसिन, मेडिकल यो चाहिँ भनौँ न अब ज्वरोको औषधिहरू यो लगायतका तत्कालीन प्राथमिक उपचारको लागि चाहिने चिजहरू राखेका छ।
हजुर हजुर,
यसले गर्दा अब यो भिडभाड हुन्छ किन अब भिड बढ्दैछ बिस्तारै। भोलिबाट अब यो के अरे यो चाहिँ बुकिङको टिकट बुकिङको पनि सुरु हुँदैछ।
हो,
त्यसो भएको हुनाले विगतमा अझ हामीले घटस्थापनाभन्दा 2 दिन मात्र अगाडि सुरु गरेका थियौँ, यो पटक चाहिँ अझै छिटै बुकिङ सुरु हुनुभन्दा अगाडिदेखि नै यो सेवा सुरु गरेका छौँ।
अलि अगाडि महानगरीय प्रहरी प्रमुख एसएसपी राजनाथ पाण्डे सर हुनुहुन्छ।
नेपालीहरूको महान चाड दसैँ, बडा दसैँमा चाहिँ आफ्नो थाकथलो घरमा जानको लागि चाहिँ आउनुहुन्छ। यो आउँदाखेरि चाहिँ यहाँ भिडभाडको अवस्था र मान्छेहरू अहिले यो अब सिजन पनि त्यस्तो अवस्थामा चाहिँ यात्रुहरूलाई असर नपरोस्, सामान्य मान्छेहरूसँग एक बोतल पानी किन्ने पैसा नहुनु पनि सक्छ र त्यो पानी प्यासबाट पैसा नभएर खान नपाउने कुरा, त्यस्तै यहाँ विभिन्न किसिमका चाहिँ प्राथमिक उपचारका कुरा हुन सक्छन्। स्वास्थ्यमा तत्कालै केही समस्या पर्यो भनेदेखि तत्कालै रेस्पोन्स गर्नलाई चाहिँ महानगरपालिका र महानगरपालिकाको निर्देशनअनुसार महानगर प्रहरी बलले यो सञ्चालन गर्दैछ। र यहाँ प्राथमिक उपचार र यदि त्यस्तो तत्कालै हस्पिटल लानुपर्ने स्थिति आयो भने पनि यो शिविरबाट चाहिँ हामी एम्बुलेन्स उपलब्ध गराएर हस्पिटल लाने व्यवस्था गर्छौँ। हामी जनताको लागि काम गर्ने हामी कर्मचारी भएको कारणले गर्दाखेरि जनताको हरेक चाहिँ आवश्यकतामा चाहिँ महानगर चाहिँ उपस्थित छ भन्ने उपस्थित गराउनुपर्छ र जनताकै लागि काम गर्नुपर्छ भन्ने हाम्रो श्रद्धेय मेयर साहबको निर्देशनअनुसार यो सञ्चालन भएको।
बिहानदेखि अहिले कति बज्यो? यो समयसम्ममा करिब करिब 300 जना जति हुनुभएको छ।
कस्तो कस्तो खाले समस्या लिएर आउनुहुन्छ प्रायः चाहिँ?
समस्या हजुरको अब कोही बिपी एकदम लो भएर आउनुहुन्छ, बाटोमा जाँदाखेरि के गर्ने भनेर जीवनजल घोलेर खुवाउनु पर्ने अवस्था आउँछ। कोही एकदम हाई भएर आउनुहुन्छ, फेरि कोही हाई फिभर भएर आइरहनु भएको छ, ज्वरो भयो, अब कसरी जाने होला भनेर हामीले सिटामलहरू खान दिएर एकछिन रेस्ट गराएर आरामले पानी टन्न खानुहोस् भनेर त्यस्तो गरेर अलि लेभलमा आएपछि मात्रै पठाएका छौँ। अब कोही डाइरिया भएर आउनुहुन्छ, डाइरिया भएकोलाई पनि हाम्रो औषधि छ। अब कोही अब अघि दाँत दुख्यो भनेर एकदम फत्रे फत्रे परेर आउनुभयो, हामीले लौङको तेल दियौँ। हामीसँग जे ट्रिटमेन्ट छ त्यही ट्रिटमेन्ट गरिरहेका छौँ।